नमस्ते मित्रगण, दिग्दर्शन असमको यो मौलिक कथाको श्रृङ्खलामा आज म एक नयाँ कथा हजुरहरू समक्ष पस्किन जाँदैछु। यो एउटा इतर प्राणीको, एउटा पन्छीको कथा हो। मलाई आफैलाई पनि राम्रो लाग्छ र तपाईँहरूलाई पनि निश्चय नै राम्रो लाग्छ भन्ने विचारले मैले यो पस्किन जाँदैछु। यो कथाको नाम हो माक्माकुर-माक्माकुर। परेवाको त्यो जोडी आज पनि एक बिहानै आइपुगे। कस्तो स्मरण शक्ति, अलिकति माया गरी छरिदिएको धान चामलका आशाले टुप्लुक्क। कसरी मायामा बाँधिएको छ यो संसार। कति इतर प्राणीहरू छन् संसारमा, दैनन्दिन जीवनचर्यामा कतिसँग जम्का भेट हुन्छ, तर यो परेवाको प्रसङ्गै भिन्न छ। बिचरा यो खैरी रङको भालेको एउटा सुखको संसार थियो हामीले जान्दा। उसकी जीवन सङ्गिनी पनि एकै रङकी। उज्यालो हुने बित्तिकै माक्माकुर माक्माकुरको कलरव सुरु हुन्छ गुणैमा। सायद उसकी घरवाली अल्छी गर्दै होली उठ्न। अबेर भयो, चारो टिप्नु पर्ने, नानीहरूले के खान्छन्, हामी पुग्दा नपुग्दै अरूले चारो छिन्लान् इत्यादि इत्यादि कति गन्थन गर्दो होला भाले। स्थानीय युवक सङ्घको बरन्डाको कुनामा ती प्राणीहरूले आश्रय लिएका हुन्। तिनीहरू जस्तै अरू दुई चार जोडी परेवा पनि छेउछाउमै घरजम गरेर बसेका छन्। निकै दिन भए सङ्घमा केटाहरू आउँदैनन्। सङ्घको पुरानो केरमबोर्ड पनि दुलो पर्यो, भकुन्डो कता पर्यो कता, कुर्सीहरू पनि टुङ्गामा छैनन्। त्यसकारण त्यहाँ जान राम्रो लाग्दैन। यसमाथि सङ्घको मुखिया भई काम गर्ने एउटा युवक कमाउन पन्जाब गएको धेरै वर्ष भयो। बिजुलीको बिल नतिरेको वर्ष दिन अघि नै बिजुली काटिएको छ। निगमले के गर्नु छ त्यहाँ? भानु जयन्ती, देवकोटा जयन्ती हुने हुँदा मात्र त्यस सङ्घको खोजी हुन्छ, नत्र बिचरो सङ्घ निसङ्ग भई बसिरहेको हुन्छ। त्यो निसङ्गता निकै मात्रामा पन्साइदिएका छन् यी परेवा दम्पतिहरूले। भाले पोथीका गनगनका साथै बच्चा बच्चीका चिचिले एक प्रकार सुखको वातावरण नै छ सङ्घमा। खैरे मात्र आयो त अर्को परेवा खोइ, श्रीमती चारो छरिदिँदै भन्छन्। सङ्घ परिसर बाहेकै गाउँघरमा कसै कसै कहाँ पनि परेवा पालेका छन्, तर खैरी रङका परेवा भने हाम्रोमा एक बिहानै आइपुग्छन्। मुखको भाषा नभए तापनि इङ्गितमा सायद उनीहरूका बीचमा भाव विनिमय हुँदो हो, जसले गर्दा एकाएक जोडी गर्दै चार पाँच जोडी परेवा एक बिहानै हाम्रोमा आई हाजिर हुन्छन्। तर आज त खैरी रङको पोथी भने आएन। मनमा कस्तो कस्तो लाग्यो, के भयो त, बिरामी त भएको छैन, ओथारा बस्दा पनि आउँदैन। घरिघरि चराचुरुङ्गीलाई पनि रोगले सताउने गर्छ। प्रकृतिका काखमा विचरण गरे पनि उनीहरूलाई साह्रै डर छ। जथाभावी चारो टिप्न पनि सक्दैनन्, पानी पिउन पनि जथाभावी हुँदैन। लोभ लाग्दा खाद्यान्न छन् थरीथरी, तर के गर्ने, अबोध निर्बल प्राणीलाई त्रास छ। धेरै साथीसँगै आँखा अघि नै कालका आहारा भए। जताततै विष छरिदिएको छ मानिसले। उनीहरूलाई यत्न जगडा गर्नुपर्ने आत्मीय ती मानिसले नै आत्मीयलाई मारी खान लुकी बसेका हुन्छन्। कसले जान्ने के विष खुवाएर कुन चक्रान्तकारीको कवलमा परी त्यो। खैरे पोथी चाहिँ पो आइनछ, ओथारा बसेकी होला, आउँछे भरेतिर, मैले सहज रूपले भनिदिएँ। तर मलाई शङ्का लाग्यो। मेरो मन युवक सङ्घतिर दौडियो। म पनि मनका पछि लागेँ। घरमा निकै कुरा चले, शङ्का गर्न थाले सबै। एउटा चोर ढाडे बिरालो खुब हिँड्छ गाउँमा, कतै त्यसको फेला त परेन? युवक सङ्घ भन्नु मात्रै छ, चारैतिर बार लागेको छैन, झ्याल ढोका दरबिला छैनन्, असामाजिक तत्त्वको रमरमी छ त्यहाँ। गाउँका मानिस आफआफ्ना काममा व्यस्त हुन थालेका थिए। खेतबाली हाट बजार गर्ने मानिस आफ्नै धुनमा हिँडडुल गर्दै थिए। युवक सङ्घको पछिल्लो भागतिर गई हेर्दा म झसङ्ग भएँ। खुनै खुनले मुछिएका परेवाका प्वाख भुइँमा छरपट्ट रहेछन्। उही खैरी रङका प्वाख, मानौ रातको कुनै प्रहरमा त्यहाँ घमासान लडाइँ परेछ। त्यही खैरी पोथीलाई दुश्मनले पक्रेछ। प्राण जोगाउन उसले भरमगदुर कोसिस गरिहोली, तर ऊ असफल भइछ। सबै शङ्काहरू एकत्रित भई एउटा निरीहको हत्याको प्रमाण साबित भयो। खैरो भाले निसङ्ग भयो। यस विषयले घरमा केही समय आलोचनाको ठाउँ पायो, तर हरेक ठुला साना परिघटनाका साथै यो सानो घटना पनि समयसँगै मिसिएर अतीतको खातामा दर्ता हुन गयो। अरू परेवा नित्य बिहान आइपुग्दा यो खैरे भाले पनि आइपुग्थ्यो। बिचरा हिजोआज कस्तो फुस्रो देखिने भएको छ। अरू परेवाका झैँ उसका प्वाखहरू सपक्क मिलेका छैनन्। हिँडाइ डुलाइमा पनि खास फुर्तिलोपन छैन। यस्तो लाग्छ आफ्नो जीवन सङ्गिनीलाई बचाउन उसले भरमकदुर चेष्टा गरेथ्यो सन्मुख समरमा। एक्लो जीवन, यो कस्तो जीवन हो? निराशा, क्लान्ति र मनका वेदनाहरूले ऊ अवसन्न छ। बाँच्नु त परेको छ। त्यसैले सायद अरू सङ्गी साथीसँगै चारो टिप्न आउँछ हाम्रो सानो आँगनमा। यस्तै क्रम चल्यो 15-20 दिन। ठुली एकादशीको दिन थियो। गाउँघरमा तुलसी विवाहको आयोजन चलिरहेको थियो। बाँसका लामा लामा लिङ्गा गाडी तुलसीको मठ थरीथरीका रङ तथा पत्रपुष्पले सजाउन व्यस्त थिए हाम्रा आमा बहिनीहरू। कसले कति सुन्दर पाराले सजाउने हो आफ्नो तुलसीको मठ। गाउँमा चारैतिर शङ्ख घण्टको ध्वनि हुँदैछ। सुगन्धी फुलले गाउँको वातावरण, सुगन्धी धूप र फुलले गाउँको वातावरण स्निग्ध र शुद्ध पारिदिएको छ। त्यसै दिन हामीले एउटा खुसीको समाचार पायौँ। हाम्रो त्यो खैरे भालेले नयाँ सम्पर्क साधन गरेछ। आज हाम्रो आँगनमा एउटा कालो रङको पोथीसँग मिलेर ऊ हर्खले चारो टिप्दैछ। खैरो आज एक्लै आएन, एउटा कालो पोथी पनि ल्याएछ, हेर्ने त। श्रीमतीका दृष्टिबाट त्यो नयाँ परिघटना छुट्न पाएन। त्यसगरी त्यहाँ रहेका सबैले त्यो दृश्य देख्न पाए, तर हाम्रा दृष्टिमा भने अरूको भन्दा अधिक तात्पर्य वहन गरो यसले। अरू जोडी भने रङ मिलेका, तर खैरोको जोडी भने काली, निखुर काली। संसारमा रूपको भन्दा गुणको महत्त्व अधिक हुन्छ। रूप दुई दुई दिनको, गुण भने स्थायी सम्पदा हो। खैरे अलिक दुष्ट प्रकृतिको देखियो। जीवन युद्धमा आइपरेका अप्ठ्यारोपन, आहार विहारको समस्या, आफ्ना समाजका प्रतिवेशीहरूको ईर्ष्या आदि सहँदै जाँदा सबैको प्रकृति बदलिँदै जाँदो हो। घरिघरि त्यो भाले अरू परेवालाई हर्काउन माक्माकुर-माक्माकुर गर्दै नयाँ छँदा नपुलाका भने झैँ नवागताको शान्ति सुरक्षाका लागि तत्पर हुँदो हो। अरू प्रतिवेशीहरू क्षणिक रिसाए पनि यसै त हो नि हाम्रो जिन्दगी भन्दै प्रत्युत्तर दिन चाहँदैनन्। खैरेकी काली भने खैरेको शरीर चुचाले कनाइदिन्छे, माया गर्छे, उसलाई मायाले नियन्त्रण गर्ने प्रयास गर्छे। संसारमा यही एउटा मुख्य छ, माया सबैलाई बस पार्ने। वनको बाघ, भालु, हात्तीहरू समेत मायाले रतिएका छन्। भीषण क्रोधी अभिमानी पनि मायाका कंगाल छन्। सबैलाई मायाको छहारी चाहिन्छ नै। मायाको बन्धनमा बाँधिएर यो परेवाको जोडीको जीवन यात्रा सहज रूपले नै कट्दैछ। शरद हेमन्त गर्दै ऋतुहरू कालचक्रमा फन्को मार्दै घुमिरहेका हुन्छन्। यसबीच खैरेको गुणमा एक जोडी चिचीको आविर्भाव भयो। तिनीहरू पनि हुर्किएर आफै चारो टिप्न भए। छोराछोरी हुर्किएर एकलक गरी खाने हुँदा मानिसहरू जस्तो गरी हर्षित हुन्छन्, ढुक्क पर्छन्, त्यस्तै गरी परेवा दम्पति पनि ढुक्क देखिन्छन्। छरिएको चारो टिप्न पनि आफ्नो सन्तानलाई मौका दिने, आफू भने तर्केर चारो टिप्ने। नयाँ सरकार आयो देशमा। कार्यालय, संस्था, सङ्घ, बाटोघाटो नयाँ हुने परे। नभन्दै एक दिन इँटा ढुङ्गा बालुवाले सङ्घको परिसर भरियो। पुरानाको ठाउँ मासिने पर्यो। पुरानो घर नयाँ पार्ने निर्दयीहरूले मिलेर तोडिदिए। कता गए कता ती परेवाका जोडी। मायाको घर भत्कियो, मुटुमा घाउली ती निमुखाहरू कता गए कता। अचेल हाम्रोमा ती परेवा जोडी आउँदैनन्, खैरे पनि आउँदैन। कालीको के भयो? सायद नयाँ घर घडेरी खोज्न उनीहरू पनि भौतारिँदै होलान्।